नमस्कार। होमशंकरबास्तोलाको कथा संग्रह रगतको मूल्यबाट राहत शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। सार नमस्कार। एउटी बुढी आइमाई लौरो टेकेर टेबलमाथि उभिन्। उनले सकि नसकी हात जोडेकी थिइन्। टेबलमाथिका कागजहरू सारिरहेका थिए। बुढी आइमाई एकछिनसम्म उभिरहिन्। सार हजुरा केही सोधौँ भनेर आएकी, पुनः उनले बोलिन्। हाकिमले मुन्टो फर्काएर उनलाई निहालेर हेरे। कुप्रो परेको शरीर लौराको सहाराले मात्र उभिएकी थिइन्। अनुहार चाउरिएर सुकेको रुख चाहिँ थियो। उनले निकै पुरानो तर धेरै समयदेखि पानीले मुख देख्न छोडेको जत्रो मजेतले ओढेकी थिइन्। सारी पटुकामा घुसारेर घुँडा घुँडासम्म आउने गरी लगाएको तर फेर च्यातिएर झुन्डिएको। उनले जीवनको अभावले ग्रसित भएको थियो भन्ने लाग्थ्यो। उनले खुट्टा निहालेर हेरे। धुलोले फुस्रा भएका पुरै नाङ्गा थिए। लट्ठी टेकेर एकटकले हाकिमलाई हेरिरहेकीले उनीसँग आँखा जुधे। उनको दिनहीन अवस्था देखेर हाकिमले पक्कै यो बुढी माग्न आएकी होली भन्ने सोचेर पर्सबाट 100को नोट निकालेर दिँदै भनिन्, यो अफिसमा कति माग्ने आउँछन्, अफिस हो भन्ने थाहा छैन तपाईँहरूलाई? बोर्ड हेर्नुहुन्न कि क्या हो? तर ती बुढी आमा निरक्षर थिइन् भन्ने कुरा हाकिमलाई कहाँ हेक्का थियो र? हाकिमले दिएको नोट नसमाइकन फुलमतीले हेरिरहिन्। उनी निश्चल भएर उभिरहिन्। होइन के हो आमै, दिएको पैसा समाउनुहुन्न, माग्दा दिनेको नै इच्छा हुन्छ, कम दियो भनेर नसमाएको हो कि क्या हो? सार, म पैसा माग्न आएको होइन त, म त मेरो नाम भूकम्पको राहत पाउने नाममा कसरी छुट्यो भनेर पो आएको त। उनी अलि सानो स्वरले बोलिन्। हुन त उनको शरीर देख्दा त्योभन्दा ठुलो आवाज निकाल्न सक्ने तागत छैन झैँ लागेको छ। सरी, हाकिमले पैसा गोजीमा हालेर हातले सोफामा बस्ने सङ्केत गर्दै भन्यो, बस्नु सामै। उनी सोफामा बसिन्। उनलाई सोफामा बस्न असहज भएको थियो। सार, यो मेरो नाम राहत पाउनेमा खै के हो छुटेछ नि? हामीले राहत नपाउने हो? हामी गरिबलाई सरकारले दिएको राहत पनि नपाउने रे। गरिब सुकुम्बासी भएका हामीले कहाँ गएर बस्ने? उनले अलि आक्रोश मिश्रित आवाजमा बोलिन्। हुन पनि हो, 2072 साल वैशाख 12 गते प्रलयकारी भूकम्प आयो। सो भूकम्पमा उनको त्यो ढुङ्गा माटोले बनेको सानो घर जरैदेखि गाड्यामगुरुम ढल्यो। उनको घरमा एउटा थारो गाई र दुईटा बाख्रा थिए। एउटा सानो बोको पनि थियो। बोको खसी पारेर आउँदो सालको दसैँ मनाउला भनेर उनले त्यो साँची राखेकी थिइन्। ती त उनीसँगै नदी किनारमा भएकाले बाँचे। भूकम्पले हल्लाउँदा उनी त्रिशुलीको किनारैमा भएको नदीको छाल हल्लिँदा बहुला झैँ भएको हो, तर उनलाई केही भएन। भूकम्पको कम्पन कम हुने बित्तिकै उनले नरबहादुरलाई सम्झिन्। उनी उनको वृद्ध अवस्थाको एउटै सहारा थिए। नरबहादुरकी उनी सहारा थिइन्। त्यतिखेर वरपर डाँडाहरूका बस्तीहरूमा धुलै धुलोको कुहिरी मण्डल देखिएको हो। उनले आफ्नो छाप्रोतिर हेरिन्। त्यहाँ झनै बिहानी पख त्रिशुली नदीबाट आकाशतिर उडिरहेको कुहिरो झैँ धुलोको लप्का उडिरहेको थियो। उनी आत्तिइन्। नरबहादुरलाई केही भयो भने मेरो जिन्दगी पीडादायक हुन्छ भन्ने सोच्दै गाई बाख्रा नदी किनारमै छाडेर घर दौडिन्। उनले परैबाट घर भत्केको देखिन्। उनको खुट्टा थर्र कापे। नरबहादुर के भयो? उनको अवस्था कस्तो छ? उनी जीवित छन् कि छैनन् भन्ने सोच्दै थिइन्। यतिखेर उनको अनुहार झरी पर्न लागेको बादल झैँ कालो भएको थियो। उनको भत्केको झुपडी अगाडि गाउँका केही मानिसहरू उभिएका थिए। त्यही माझमा नरबहादुर लबन्दन्न सुतेका थिए। शरीरभरि धुलै धुलो लागेको थियो। उनले त्यहाँ केही नबोली उभिरहेका मानिसलाई शिर निहुरेको देखिन्। अगाडि उभिँदा उनको जिउ पुरै काँपेको थियो। टाउको घुमेर रिङ्गटा लागे झैँ थियो।
उनी वर्षे झरी झैँ आँसु झारेर चिच्याइन्, बुढा, तिमी मलाई छोडेर एक्लै कहाँ गयौ? मलाई किन एक्लै बनायौ? हे दैव, मैले तिम्रो के बिगारेको थिएँ? उनले छाती पिटी पिटी बिलौना गरे। उनले नरबहादुरको शरीरमा अङ्कमाल गरेर चिच्याएको आवाजले प्रत्येक मान्छेको मुटुमा सुल पसेझैँ भएको थियो। आमा, मनलाई सान्त्वना दिनुहोस्। जीवन र मृत्यु प्रकृतिको लीला हो। यो विपत्तिलाई कसैले रोक्न सक्दैन। एउटा युवकले पाखुरामा समाएर सम्हाल्न खोजेको हो, तर उनलाई त्यहाँ सम्झाउन सकिएन। आज त्यो बितेको जिन्दगीको खुसी मेटिएको सम्झना सम्झेर उनी आक्रोशित बनेकी हुन्। आज त्यो बितेको जिन्दगीको खुसी खोसिएको सम्झना भएर उनी आक्रोशित बनेकी हुन्। कतिपटक गाविस गइन्, तर उनको नाम राहत सूचीमा नपरेको भनेर फर्काएको 10 पटक भइसक्यो। एक दिन भएभरको तागत निकालेर सचिवसँग आक्रोश पोख्दै भनेकी थिइन्, सर, हामी गरिबको नाममा आएको राहत तपाईँ खाने? भूकम्प पीडितलाई पैसा दिएको छ सरकारले भन्दै रेडियोमा फुकेको फुकै छ। गाउँमा सबै छिमेकीले पहिला किस्ता 50,000 पाइसके, मेरो भने नाम छुटेको भनेर कति दुःख दिएको। यो बुढीको अवस्था देखेर अलिकति पनि दया लाग्दैन तिमीलाई? राहत पाउनेको सूचीमा उनको नाम भए पो राहत दिनु सचिवले। नियम र कानुन सबै गरिब सम्पन्नका हितका लागि बन्ने रहेछन्। नियम र कानुन सबै धनी र सम्पन्नका हितका लागि बन्ने रहेछन्। भूकम्प पीडित प्रत्येक नागरिकले पहिलो किस्ता राहत पाएको भए प्रधानमन्त्रीले टेलिभिजनमा बोलेको आवाज बिहान मात्र गाविस सचिवले सुनेको हो। उसले फुलमतीको नाम छुटेको र छुट्नुपर्ने कारणसहित सिफारिस सम्बन्धित निकायमा पठाए पनि 3 पटक भइसक्यो, तर पूर्जा भएकालाई मात्र राहत दिनु भन्ने आदेश छ। कसरी दिनु राहत फुलमायालाई सचिवले? फुलमती एकोहोरिएर चुपचाप बसिरहेको देखेर उनीतर्फ हेर्दै हाकिमले भने, आमै, राहतमा नाम छुट्यो भन्दै हुनुहुन्थ्यो नि, तर चुपचाप हुनुभयो त। एकोहोरिएको अवस्थाबाट बिउजे झैँ गरी उनले सोधिन्, सर, मेरो घर भत्किएर पालमा बसेको छ। त्यो पाल पनि सजिलो कहाँ पो छ र? हामी निमुखा र गरिबको जनताको कहाँ पहुँच हुन्छ र? त्यो पनि म 6 महिना अघि गैरा घरे रिजाल बाजेले घर बनाएर भित्र्याएपछि दिएको हो, नत्र उही आकाश न हो हाम्रो छहारी। बाबु, मेरो नाम के भएर छुटेछ हेरिदिनुहोस् न। उनले लौरो सोफा छेउको भित्तामा अड्याउँदै पुनः सोधिन्। एकजना महिला किस्तीमा चियाका कपहरू बोकेर भित्र छिरिन्। चियाको कप हाकिमको टेबलमा राखेर एक कप फुलमतीलाई दिन समात्दै भनिन्, आमा, चिया पिउनुहुन्छ? उनले चिया समाउ कि नसमाउ भन्ने दोधारमा भनिन्, नानी, मसँग चियाको पैसा तिर्न कहाँ पैसा छ र? आज अलि चिसोको दिन छ, चिया त खाउँ खाउँ लागेको हो, तर लिनु न आमा, यो अफिसको चिया हो, तपाईँले पैसा तिर्नु पर्दैन, यो अफिसले नै तिर्छ। हाकिम नजिकै बसेको सुब्बाले चिया पिउन आग्रह गर्दै भनेका थिए। तपाईँको नाम के हो? हाकिमले उनलाई सोधे। फुलमती। घर कुन गाविस र वडामा पर्छ? रातमाटे, वडा नम्बर 1। हाकिमले गाविसको वडा नम्बर 1 को राहत सूचीमा नाम हेरे, तर उनको नाम थिएन। गाविस जानु भएन? हाकिमले सोधे। गएँ हाकिम साहब। गाम विकासले सदरमुकाममा भएको प्राधिकरण हो कि के हो, नाम पनि क्षेत्रीय भन्थे, त्यहाँ पठाए। छम छम उनको टेबलमाथि पुगे कि त माग्ने पनि हद हुन्छ नि, सुई सुई हाकिमकै अगाडि आउने भनेर हकारे। राहतका लागि भनेपछि पो नाम लिस्ट हेर्दै भने, नाम बोलाउने बेला कहाँ बाख्रा हेर्न गएकी थियौ? घर हेर्न आउने इन्जिनियरलाई विवरण टिपाएकी थिएनौ? थियो हजुर, तर नामै थिएन। मैले हात जोडेर अनुरोध गरेको थिएँ। उनले भनेपछि नाम थपिन्छ भन्ने सुनेको थिएँ।
एउटा निवेदन लेखिदिएर ल्याप्चे लगाउन लगाएर राखी सम्पर्क गर्दै गर्नु भनी फर्काइदिए। त्यतिकै मेरो मन कहाँ मान्यो र तिनै रिजाल बुढाले भवन कार्यालयमा जानु भनेर आएकी हुँ। उनले भने, यति चाँडो भने कि सुन्न भ्याए कि भ्याएनन्। आमा, तपाईँको घर जग्गा कसको नाममा छ? सुब्बाले हाकिमको टेबलका कागजहरूलाई जम्मा गर्दै सोधे। त्यो त मेरो नाममा कहाँ छ र बाबु? तपाईँको श्रीमानको नाममा भए पनि हुन्छ, नत्र परिवारका कुनै सदस्यको नाममा भए पनि राहत पाइन्छ, हाकिमले थपे। श्रीमान त उही भूकम्पमा घरले खिचेर मरे। उनको स्वर अलि मलिन भयो। अनुहार 81 असारमा पानी पर्न लागेको आकाश झैँ देखिएको थियो। त्यतिखेर उनका चाउरी परेका गाला हुँदै आँसुका ढिक्का झरेका थिए। उनले भावुक अवस्थामा मुक्त पार्न खोज्दै हाकिमले भने, घर भएको जग्गा कसको नाममा छ त? रामसिंहका नाममा। तपाईँका परिवारका नाममा कतै जग्गा छैन? छैन। परिवार वा एकल जे भने पनि घरमा मै मात्र हो। उनी अझै भावुक भएर भनिन्, जग्गा लालपूर्जा हामीसँग कहाँ हुनु र सार? उही रामसिंहले खाइदिएको हो। घरमा मेरा लोग्ने र मेरो छोरो सहित 3 जनाको परिवार थियो। हामी गरिब भए पनि छोराले राम्रै नम्बर ल्याएर एसएलसी पास गरेको हो। यही घरबारी रामसिंहलाई बन्दगीमा राखेर छोरालाई सदरमुकाम पढ्न पठाएका थियौँ। तर क्याम्पसबाटै छोरालाई अपहरण गरेर माओवादीले लगेछ। एक महिनापछि डाँडा गाउँको भिडन्तमा ऊ पनि थियो भन्ने सुनेको सम्म हो। तर आज यतिका दिनसम्म न उसको लास छ न सास छ। माओवादीले छोरो लगेर मारे मारे, आज उनै युद्धमा लडेका कमान्डर प्रधानमन्त्री छन्, तर आफ्नै अगाडि घर लडेर मृत्यु भएको लोग्ने मेरो राहतको पाउने कागज पनि छैन। च्यातिएको साडीको फेरले आँखा पुस्दै भनिन्, सर, जसरी हुन्छ तपाईँले राहत मिलाइदिनु पर्यो। के म बाँचुन्जेल पालमै बस्नु? जग्गा त तपाईँको परिवारको नाममा छ त, त्यसपछि के भयो र? सुब्बाले उसको अनुहारतिर हेरेर सानो स्वरले सोधे। उनको पीडा सुनेर त्यहाँ अलिकति शून्यता छाएको थियो। पुनः उनले लामो सास फेरेर भनिन्, हामीले त्यो रामसिंहलाई बन्दगी राखेर ल्याएको रकम समयमै फिर्ता तिर्न सकेनौँ। उसले पैसा तिरेर आफ्नो जग्गा फिर्ता गर भनेको थियो, तर हामीसँग कहाँ पैसा थियो र? त्यसपछि उसले केही पैसा दिएर जग्गा आफ्नो बनायो। त्यही जग्गाको बहाल भनेर मेरो लोग्ने उनकोमा कमारो बसेका थिए। त्यो पनि भूकम्पमा मरे। रामसिंहका छोरा पढेर जागिर खाएका छन्। उनको कान्छो छोरो भूकम्पको राहत बाँड्न आउँदा मेरो बिजोग देखेर भनेको थियो, फुलमती आमै, नरबहादुरले हाम्रोमा काम गरेर सेवा गरेकै हुन्। हामीलाई यो बारीको काम पनि छैन। यो तिमीले नै भोगचलन गर्नु। तिमी यो वृद्ध अवस्थामा एक्लै छेउ। तर उनी राहत वितरण गर्न बाहेक त्यसपछि आएको पनि देखेको छैन। खै कता हो, ठुलै सहरमा बस्छ रे। जग्गा जमिन भनेको मेरो त्यही हो। यसमा सरकारले दिएको पैसा खर्चेर एउटा छाप्रो ठड्याउँ भनेको हो, तर हाम्रो दुःख कसले बुझ्छ र? हाकिमले भूकम्प पुनर्निर्माण प्राधिकरणले पठाएको बुकलेट हेर्दै भन्यो, आफ्नो वा परिवारको नाममा जग्गा जमिन नभएपछि नाउँ आउने कुरै भएन नि आमै, त्यही भएर तपाईँको नाम छुटेको होला। भनेपछि म यो देशको नागरिक भइन त साब? यी गाम विकासले दिएको सिफारिस हेर्नुहोस्। यी गाम विकासले दिएको सिफारिस हेर्नुहोस्। हाकिमलाई गाविसको सिफारिस दिँदै भनिन्। हाकिमले गाविसको सिफारिस सिरानदेखि पुछारसम्म हेरे। सिफारिसमा त्यो जग्गा नरबहादुरका पितादेखिको भोगचलन रहेको हुँदा निजलाई भूकम्पबाट क्षति भएको घरको राहत लिस्टमा नाम समावेश गरिदिनु भई घर बनाउन प्रथम किस्ता उपलब्ध गराइदिनु हुन अनुरोध गरिएको थियो। आमा, तपाईँले भनेको कुरो त ठिकै हो। तपाईँ यो जिल्लाको नागरिक हो। हामी देशको नागरिक भए पनि यो जिल्लामा जागिरको सिलसिलामा आएका मात्र हौँ। सुब्बाले उनलाई थोरै सम्झाउने प्रयास गरेका हुन्। सर, यो हाम्रो थाथलो यही गाउँ हो। के म नेपाली नागरिक होइन र राहत नपाउने? छातीको देब्रेतर्फ चोलोभित्र हात घुसारेर बोकेको नागरिकता देखाउँदै उनले भनिन्। हाकिमले उनको नागरिकता हेरे। नाम फुलमाया राई, उमेर 36 वर्ष, नागरिकता जारी गर्दाको मिति 2038, जन्मस्थान जिलिङ गाउँ पञ्चायत वडा नम्बर 6, स्थायी ठेगाना रातमाटे गाउँ पञ्चायत वडा नम्बर 1। नागरिकता हेरिसकेपछि फिर्ता गर्दै हाकिमले भने, आमा, तपाईँको सबै विवरण ठिक हो। तपाईँको नाम हामीले थप्न सक्ने विषय पनि होइन। फेरि यो काम भूकम्प पुनर्निर्माण प्राधिकरणको हो। म यो तपाईँको सबै विवरण लेखेर भूकम्प पुनर्निर्माण प्राधिकरणमा पठाइदिन्छु। त्यहाँबाट जे निर्णय भएर आउँछ हामीले त्यही कार्यान्वयन गर्ने हो। नागरिकता छातीको देब्रेतर्फ चोलोभित्र घुसारेर लट्ठी समाएर उठ्दै भनिन्, छोरालाई माओवादीले खायो, लोग्नेलाई भूकम्पले खायो, मलाई राहतले खाने भयो। हामी जस्तो निमुखा र सर्वहाराका लागि कानुन, नियम र न्याय पाउन र सरकारी सहयोग पाउनु भनेको धेरै धेरै दूर रहेछ। पहुँच हुनेले घर नभत्किँदा समेत राहत पाए। उनै फतफताउँदै क्षितिजबाट आएर कोठामा छिरेको घामको प्रकाशलाई निहाल्दै लौरो टेकेर कोठा बाहिर निस्किन् र कार्यालयको कम्पाउन्डमा उभिएर बरबराउँदै लट्ठीको सहारामा गेट पार गरिन्। 6 बजे बेलुकी बस स्टेसनको छेउमै फुलमतीको पल्टिएको शरीरलाई प्रहरीको टोली खानतलासी गर्दै थियो। उनको शरीर खानतलासी गर्दा गाविसले लेखेको राहत उपलब्ध गराइदिने सिफारिस पत्र र उनको नागरिकता थियो। नागरिकतामा उही नाम फुलमाया राई, उमेर 36 वर्ष, नागरिकता जारी गर्दाको मिति 2038, जिलिङ गाउँ पञ्चायत वडा नम्बर 6, स्थायी ठेगाना रातमाटे गाउँ पञ्चायत वडा नम्बर 1 लेखिएको थियो। फुलमती राहत पाउने आशमा सरकारी कार्यालयको ढोका घचघच्याउँदा घचघच्याउँदै हिँड्दा हिँड्दै बाटोमा ढलेर बेहोस भएकी थिइन्। उनको अवस्था हेर्न आउने त्यहाँ देखिएका दर्शकहरूलाई उनको पीडा थाहा थियो या थाहा थिएन, तर एउटै कुरा साँचो थियो, उनी भूकम्प पुनर्निर्माणको घर बनाउने राहत माग्दा माग्दै मरिन् र उनको मृत शरीर खानतलासी गर्दा प्राप्त भएको नागरिकता अनुसार उनी नेपाली नागरिक थिइन्।